भारत चीन कूटनीतिक द्वन्द्व चर्किरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा भदौ पहिलो साता नयाँ दिल्लीको औपचारिक भ्रमणमा जाँदै पुरानो सम्झौताको फलोअप मात्रै गरिने कूटनीतिक स्रोतको भनाई। भरतपुर महानगरपालिकामा पुनः मतदान गराउने सर्वोच्च अदालतको आदेश दुर्भाग्यपूर्ण भएको प्रमुख प्रतिपक्षी एमालेको आरोप, अपराध गर्नेलाई प्रोत्साहन मिलेको टिप्पणी। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबारे व्यवस्थापिका संसदमा दफावार छलफल सुरु। 3% थ्रेसहोल्ड नराख्ने प्रस्तावमा राख्ने प्रस्तावमा साना दलको असन्तुष्टि। भेनेजुएलामा नयाँ संविधान सभा निर्वाचनका क्रममा भएको हिंसामा उम्मेद्वार र सैनिक सहित दर्जनौंको मृत्यु। र खेलकुदको क्षेत्रमा आगामी 24 दिनभित्र परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्ने नवनियुक्त युवा तथा खेलकुद मन्त्री केसीको आश्वासन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भुटान र चीनबीच उत्पन्न सीमा विवादका कारण भारत र चीनबीच द्वन्द्व चर्किरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी भदौ 7 अगस्त 23 देखि 5 दिने भारतको राजकीय भ्रमण गर्ने निश्चित भएको छ। भारत र चीनको विवाद चर्किरहँदा रणनीतिक भूराजनीतिक अवस्था रहेको नेपालले तटस्थता देखाउनु पर्ने औल्याएको अवस्थामा सो भ्रमणको औपचारिक तिथि सार्वजनिक हुन लागेको हो। भदौ 8 गते बिहिबार देउवाले नयाँ दिल्लीमा उच्चस्तरीय भेटघाट गर्ने तयारी अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालय उच्च स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको भ्रमण राजकीय भनिए पनि देउवालाई भारतीय राष्ट्रपति रामनाथ कोविन्दको निमन्त्रणा आइ नसकेकाले तिथि घोषणा भने नभएको हो। उहाँको निमन्त्रणा आएपछि देउवा राष्ट्रपति भवनमा बस्ने नयाँ राष्ट्रपतिको पहिलो विदेशी पाहुना बन्ने अधिकारीहरूले बताएका छन्। यसअघिका दुई प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहालले राजकीय भ्रमण गर्दा तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीले निमन्त्रणा गर्दै राष्ट्रपति गेस्ट हाउसमा पाहुना बनाएका थिए। भ्रमणको तयारीमा प्रत्यक्ष संलग्न भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले काठमाडौँ आई प्रधानमन्त्री देउवालाई सो तिथिबारे जानकारी गराएको मन्त्रालय उच्च स्रोतले जानकारी दिएको छ। तिथि औपचारिक रूपमा सार्वजनिक हुन बाँकी रहे पनि भदौ 7मै भ्रमण हुने गरी तयारी भइरहेको अधिकारीले बताएका छन्। सो तिथि परराष्ट्र मन्त्रालयसँगको समन्वयमा भारतीय पक्षबाटै तय गरिएकाले यसमा तलमाथि हुने सम्भावना न्यून रहेको छ। यसअघि दुई पटक तिथि तलमाथि भइसकेको छ। भारतले दिएको तिथि नेपाललाई नमिल्ने र नेपालले दिएको तिथि भारतीय पक्षलाई स्वीकार नहुने अवस्थाका बीच यो तिथि तय भएको हो। प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा हैदराबाद र पटनाको समेत भ्रमण गर्नुहुनेछ। उहाँले हैदराबादमा सूचना प्रविधिबारे जानकारी लिनुहुनेछ भने बिहारमा नीतिश कुमारसँग जनस्तरको सम्बन्ध र विकास मोडेलबारे छलफल गर्ने बताइएको छ। प्रधानमन्त्रीको 5 दिने भ्रमणमा व्यापारी संघको अन्तर्क्रियादेखि नेपाली समुदाय र विज्ञहरूसँग नेपालबारे प्रवचन र छलफल लगायतका कार्यसूची रहने बताइएको छ। यो भ्रमणमा नयाँ सम्झौता गर्ने भन्दा पनि पहिलेका सम्झौता फलोअप गर्ने गरी तयारी अघि बढेको राजदूत उपाध्यायले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गर्न आदेश दिएको छ। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले फेरि मतदान गर्न निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्वाचन आयोगको निर्णय सदर गरेको हो। साथै सर्वोच्चले मतदान र गणना स्थलमा विशेष सुरक्षा व्यवस्था गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। सर्वोच्चको निर्णयसँगै अधिवक्ता तुलसी पाण्डे सहित त्यही वडाका सदस्य उम्मेद्वार गुन्जमान विश्वकर्माले दायर गरेको रिट निवेदन खारेज भएको छ। अब निर्वाचन आयोगले भरतपुर महानगरपालिकाको 19 वडामा फेरि मतदानको मिति तोक्न निर्वाचन अधिकृतलाई आदेश दिनेछ। भरतपुरमा 90 वटा मतपत्र च्यातिएको भन्दै वडा नम्बर 19मा फेरि मतदानको मिति घोषणा गर्न निर्वाचन आयोगले गत जेठमा मुख्य निर्वाचन अधिकृतलाई आदेश दिएको थियो। सर्वोच्चका न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले निर्णय यथास्थितिमा राख्नु भनिदिएको अन्तरिम आदेश समेत निस्तेज भएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 50 को कानूनी व्यवस्थाको अपव्याख्या गरी निर्वाचन आयोगले गलत निर्णय गरेको निवेदनमा दावी थियो। भरतपुरको घटनामा मतपत्र नष्ट गरेको भन्न नमिल्ने उल्लेख गर्दै निवेदकहरूले मतगणना स्थलमाथि अनाधिकृत कब्जा भई मतपत्र नष्ट भएको तथ्य कहीँ कतैबाट पुष्टि नभएको दावी गरेका थिए। तर सर्वोच्चले निवेदकको माग दावी अनुसार आदेश जारी गर्न नपर्ने ठहर्याएको हो। सर्वोच्चले स्थानीय तह निर्वाचन ऐनको दफा 50मा भएको व्यवस्था अनुसार भरतपुरको घटना।
मतगणना स्थल कब्जा भएको ठहर गरेको हो। निर्णयमा भनिएको छ, मेयरका उम्मेद्वार देवी गेवालीले मतपत्र च्यात्ने काम भइसकेपछि दिएको उजुरी निवेदनमा मतगणना प्रतिनिधिले मतपत्र च्याती नष्ट गरेको भनी उल्लेख गरेको देखिन्छ। पछि गेवालीले मतगणना केन्द्र कसैको अनधिकृत कब्जामा नरहेको भनी बकपत्र गरे पनि पहिलेको उजुरीको जवाफदेहिताका आधारमा मतपत्र च्यातेका हुन् भनी लेखाइदिएबाट मतगणना स्थलमा अनधिकृत कब्जा भएको कुराको थप पुष्टि हुन आयो। रिट निवेदकहरूले च्यातिएको मतपत्रलाई बदरको सूचीमा राखी फेरि मतगणना जारी गरी पाऊँ भनी आग्रह गरेका थिए। माओवादी केन्द्रका प्रतिनिधिले बाँदर झैं उफ्रिएर मतपत्र च्यातेको भनी प्रहरीले अभिव्यक्ति दिएको भन्दै निवेदकहरूले मतगणना स्थल एक मिनेट पनि निर्वाचन अधिकृतको नियन्त्रण बाहिर नगएको दावी गरेका थिए। तर ऐनको दफा 51 को प्रावधानले मतपेटिकाबाट मतपत्र झिक्दा च्यातिएको र मतदाताले मत दिँदा लतपतिएको मतपत्रलाई मात्रै बदर हुने अवस्था औल्याएको भन्दै मतगणना स्थल कब्जा गरी च्यातिएको हकमा च्यातिएको मत बदर गरी अरू मतको गणना गर्न नसकिने ठम्याएको छ। सो दफामा एउटै मतपत्रबाट धेरै उम्मेद्वार चुनिने अवस्थामा जुन पदको मत बदर हुने हो त्यस्तो मत मात्रै बदर गरेर अन्य मतपत्र गणना गर्नुपर्ने उल्लेख थियो। यसबारे व्याख्या गर्दै सर्वोच्चले भनेको छ, कुन उम्मेद्वारलाई मत दिएको हो भन्ने छुट्याउन नसकिने अवस्थाको मतपत्र बदर भनी बाँकी मतपत्र गणना गर्न कानून सम्मत देखिन आएन। रिट निवेदकले जेठ 20 गते निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतलाई फेरि मतदानको मिति तोक्न दिएको निर्देशन खारेज गर्न माग गरेकोमा सर्वोच्चले निर्वाचन आयोगको सो निर्देशनको वैधता परीक्षण गरी त्यसलाई प्रक्रिया सम्मत भनेको छ। माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल र एमाले उम्मेद्वार देवी गेवालीबीच झिनो मत अन्तरले तीव्र प्रतिस्पर्धा भएकै अवस्थामा भरतपुरको मतगणना स्थलमा माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेका थिए। सो घटनामाथि छानबिन गरी निर्वाचन आयोगले भरतपुर 19मा फेरि मतगणना गर्न आदेश दिएको थियो। सो आदेश विरुद्ध सर्वोच्च अदालतमा रिट परेको हो। यसैबीच प्रमुख प्रतिपक्षी एमाले भरतपुर महानगरको 19 नम्बर वडामा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई सदर गर्ने सर्वोच्चको फैसलाले अपराध गर्नेहरूलाई प्रोत्साहित गर्ने टिप्पणी गरेको छ। सर्वोच्चको फैसला लगत्तै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले फैसला दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिनुभयो।
व्यवस्थापिका संसदले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनसँग सम्बन्धित दुई विधेयक अघि बढाएको छ। संसदको बैठकले हिजो प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक र प्रदेशसभा सदस्य निर्वाचन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव पारित गरेको हो। यसअघि सांसदहरूलाई संशोधन दर्ताका लागि उपलब्ध गराइएको समयसीमाभित्र प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकमा 42 र प्रदेशसभा सदस्य निर्वाचन विधेयकमा 35वटा संशोधन व्यक्तिगत र सामूहिक रूपमा परेका थिए। संशोधन प्रस्ताव निर्वाचनको मिति तोक्ने अधिकार, प्रत्यक्ष प्रणालीलाई समावेशी बनाउने विकल्प र निर्वाचन खर्च नियन्त्रणमा केन्द्रित रहेका छन्। विधेयकमा प्रस्तावित थ्रेसहोल्ड सम्बन्धी व्यवस्थाप्रति संसदका साना दल असन्तुष्ट रहेका छन्। विधेयकमा प्रतिनिधि सभा निर्वाचनमा 3% भन्दा बढी मत प्राप्त गरी प्रत्यक्षतर्फ कम्तीमा एक सिट विजयी दलले मात्र समानुपातिक कोटामा सिट पाउने व्यवस्था प्रस्ताव गरिएको छ। प्रदेशसभामा भने कम्तीमा 1.5% मत प्राप्त गर्ने दलले समानुपातिक सिट पाउनेछन्। थ्रेसहोल्ड सम्बन्धी प्रस्तावित व्यवस्थाले साना दललाई अंकुश लगाउन खोजिएको भन्दै नेकपा मालेका प्रमुख सचेतक ऐन्द्र सुन्दर नेम्वाङले भविष्यमा यसको मार ठूला दललाई समेत पर्न सक्ने चेतावनी दिनुभयो। यसलाई समावेशी लोकतन्त्रको भावना विपरीत भन्दै उहाँले संशोधन माग गर्नुभएको छ। दफावार छलफलमा नेम्वाङको जस्तै धारणा राख्ने साना दलका सांसदलाई चित्त बुझाएर विधेयक पारित गर्ने दायित्व राज्य व्यवस्था समितिको हो। विधेयकमा पहिलो पटक मतदातालाई सबै उम्मेद्वार अस्वीकार गर्ने अधिकार सुनिश्चित गरिएको छ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा 275 सदस्य मध्ये 165 प्रत्यक्ष निर्वाचन हुनेछन्। बाँकी 110 जना सदस्यको चयन भने दलीय समानुपातिक प्रणालीबाट हुनेछ। समानुपातिक तर्फ सिट प्राप्त गर्ने दलले समानुपातिक समावेशी सिद्धान्तका आधारमा तोकिएका क्लस्टरमा तोकिएको अनुपातमा प्रतिनिधि चयन गर्नुपर्नेछ। यसैबीच प्रमुख दलका नेताले जनसङ्ख्या र भूगोलका आधारमा क्षेत्र निर्धारण गर्न क्षेत्र निर्धारण आयोगलाई सुझाव दिएका छन्। आयोगले हिजो गरेको छलफलमा सहभागी दलका अधिकांश नेताले यस्तो धारणा राखेका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 240 निर्वाचन क्षेत्र निर्धारण गर्दा अपनाइएको सिद्धान्तलाई नै आधार बनाएर 165 क्षेत्र निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले जनसङ्ख्या र भूगोल दुवैलाई आधार बनाउँदा तराई केन्द्रित दलहरूलाई पनि मान्य हुने बताउनुभयो। छलफलमा सहभागी राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले मुख्य रूपमा जनसङ्ख्यालाई आधार बनाउन सुझाव दिनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा एकलौटी तरिकाले चलेको आरोप लगाउनु भएको छ। पोखराको लामाचौरी स्थित इन्जिनियरिङ क्याम्पस हातामा निर्मित बीपी स्मृति पार्कको हिजो उद्घाटनपछि उहाँले सरकार र पार्टी सञ्चालनमा सभापतिले मनोमानी गर्दा पार्टीमा योगदान दिने नेता कार्यकर्तामा निराशा आएको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री चयन गर्ने छुट्टै विधि विधान छ, त्यसलाई लत्याएर पार्टी सभापतिले एकलौटी गर्नुभएको छ। पार्टीको सभापतिले आफ्ना मान्छे मात्रै छान्ने कि सबैलाई समेटेर लैजाने? पार्टीमा योगदान दिएर र पुराना नेता कार्यकर्ताको मूल्याङ्कन नगरिएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। कंग्रेसले अरू पार्टीलाई उदाहरण देखाउनु पर्नेमा आफै सिस्टममा चल्न नसकेको उहाँको आरोप थियो। लोकतन्त्रको दृष्टान्त कंग्रेसले अरू दललाई सिकाउन जरुरी रहेकाले बीपीको आदर्शलाई बिर्सन नहुने उहाँको भनाइ थियो।
चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारबीच हिजो भएको तेस्रो वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। गत सोमबारदेखि त्रिवी शिक्षण अस्पतालको हातामा केसी आफ्नो 11औं अनसनमा हुनुहुन्छ। आफ्ना सुझाव समेट्दै संसदमा रहेको चिकित्सा शिक्षा विधेयक तुरन्त पास गर्नुपर्ने प्रमुख माग केसीले अघि सार्नु भएको छ। अर्को वार्ता गर्ने सहमति बाहेक तेस्रो चरणको वार्तामा कुनै प्रगति नभएको केसी पक्षका वार्ताकारहरूले बताएका छन्। केसी पक्षीय वार्ताकार डाक्टर सुमन आचार्यले भन्नुभयो, सरकारी वार्ता टोलीले केसीको माग संसद र त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित भएकाले आफूहरूले सहजीकरण मात्र गर्न सक्ने बताउनुभयो। सरकारी वार्ता टोलीलाई खास म्यान्डेट नै छैन। सत्तापक्षीय दलहरूले हस्तक्षेप गरेर माग पूरा नगराएसम्म वार्ताको अन्तरहीन श्रृङ्खला चल्ने र निष्कर्ष ननिस्किने वार्तामा सहभागी एक प्रतिनिधिले बताए। उनले चिकित्सा शिक्षा ऐनलाई तोडमोड गरेर व्यवसायीले कमाउने र चलखेल गर्न सक्ने खालको बनाउन सत्ता र विपक्षी दुवैतर्फका सांसदहरू लागि परेको आरोप समेत लगाए।
शिक्षा सेवा आयोग परीक्षामा अनुत्तीर्ण भए पनि स्थायी सरह सुविधा पाउनुपर्ने माग राखेर अस्थायी शिक्षकहरू असार पहिलो साता भद्रकालीमा अनसन बसे। अनसनको आठौं दिन शिक्षा मन्त्रालयले उनीहरूले उठाएका माग पूरा गर्न कानून बनाउने, पाठ्यक्रम, प्रश्नपत्र, ग्रेड र परीक्षामा सुधार गर्ने लगायत सम्झौता गर्यो। आन्दोलनकारीले अनसन तोडे तर सम्झौता कार्यान्वयन भएन। उनीहरूले माग पूरा नभएको भन्दै साउन 18 देखि पुनः अनसन बस्ने धम्की दिएका छन्। त्रिभुवन विश्वविद्यालयका आंशिक शिक्षकहरू साउन 10 देखि त्रिवी गेटमा रिले अनसनमा छन्। कम्तीमा एक शैक्षिक सत्र पढाएका शिक्षकलाई करार बनाउनु पर्ने माग उनीहरूको छ। चिकित्सा शिक्षा र सेवामा सुधारका माग अघि सार्दै डाक्टर के गोविन्द केसी साउन 10 देखि 11औं पटक आमरण अनसनमा छन्। यी प्रकरणले समग्र शिक्षा क्षेत्रको सुधार गर्न होस् वा आफ्नो व्यक्तिगत माग पूरा गर्न अनसन बस्ने प्रवृत्ति बढिरहेको देखाउँछ। चिकित्सा शिक्षा सस्तो, गुणस्तरीय र सहज हुनुपर्ने माग गर्दै 10 पटक अनसन बसिसकेका डाक्टर केसी यसपटक आफ्ना सुझाव समेटेर चिकित्सा शिक्षा विधेयक तुरुन्त पास गरियोस् भन्ने मागसहित अनसन बस्नु भएको हो। उहाँको अनसन स्वास्थ्य र चिकित्सा शिक्षा समग्र क्षेत्रकै सुधारका मागमा केन्द्रित छ। सरकारले डाक्टर केसीसँग सहमति गर्ने तर पालना नगर्ने प्रवृत्ति दोहोरिँदै जाँदा उहाँको अनसन श्रृङ्खला 10औंसम्म पुगेको छ। तर सबै अनसन यस्तै प्रकृतिका छैनन्। अनसन बस्ने अनि सरकारलाई नाजायज माग पूरा गराउन सम्झौता गराउने प्रवृत्ति पनि बढ्दो छ। त्रिवी र अस्थायी शिक्षकको आन्दोलन व्यक्तिगत स्वार्थ केन्द्रित देखिन्छ भने डाक्टर केसीको माग चिकित्सा शिक्षामा सुधार हुनुपर्नेमा केन्द्रित छ। बिना प्रतिस्पर्धा पहुँचका आधारमा आफ्नो जागिर सुरक्षित गर्न चाहन्छन् शिक्षकहरू। एक दुई पिरियड पढाउने आंशिक शिक्षक मासिक तलब बुझ्ने प्रक्रिया मिलाउन दबाब दिइरहेका छन्। खुला प्रतिस्पर्धा बिनै आन्तरिक रूपमा स्थायी हुन खोजिरहेका छन्। भनसुनकै आधारमा अस्थायी शिक्षकमा प्रवेश गरेकाहरू स्थायी गराउने परीक्षामा सामेल हुने पनि डराइरहेका छन्। परीक्षाको तयारी छाडेर अनसनमा बस्नुले यही संकेत गर्छ। आंशिक शिक्षक र अस्थायी शिक्षकका मुख्य माग आफ्नो जागिर सुरक्षित बनाउन मात्र देखिन्छ।
एमाले 14 जिल्लाका जिल्ला समन्वय समिति जीससका लागि प्रमुख र उपप्रमुख पदको उम्मेद्वार टुङ्गो लगाएको छ। एमाले स्थायी समितिको हिजोको बैठकले जिल्ला र प्रदेशको सिफारिसमा समन्वय समितिका प्रमुख र उपप्रमुखको नामलाई अन्तिम रूप दिएको हो। बैठकले जिल्लाहरूमा विभिन्न पार्टीसँग तालमेल र उम्मेद्वार हेरफेर गर्नु परे प्रदेश संगठन कमिटिको नेतृत्वसँगको परामर्शमा पार्टी केन्द्रसँग पूर्व स्वीकृति लिई निर्णय गर्ने अधिकार सम्बन्धित जिल्ला कमिटिलाई दिएको छ। बैठकमा अध्यक्ष केपी ओलीले हालैको चीन भ्रमण र त्यहाँका प्रतिनिधिसँग भएको कुराकानीबारे ब्रिफिङ गर्नुभएको थियो।
4 महिना अघि भुटानको थिम्पूमा भेला भएका दक्षिण एसियाली मौसमविदले यो वर्ष नेपालका सुदूर र मध्य भेगका जिल्लामा औसतभन्दा कम वर्षा हुने अनुमान गरेका थिए। उनीहरूको अनुमान थियो पश्चिम र मध्यपश्चिममा भन्दा मध्य र पूर्वी भागमा बढी वर्षा हुनेछ। मनसुनका 2 महिनामा देशभर परेको वर्षाको तथ्याङ्क केलाउने हो भने चाहिँ उनीहरूको अनुमान ठिक उल्टो देखिन्छ। पूर्वी भागमा जिल्लाका भन्दा पश्चिम र मध्य भागकै जिल्लामा बढी वर्षा भएको छ। आगामी अगस्त महिनामा पनि सुदूर र मध्यकै जिल्लामा बढी वर्षा हुने विश्लेषक जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूको छ। मनसुनका जुन र जुलाई महिनामा सुदूरपश्चिमको डडेलधुरामा औसतभन्दा झण्डै दोब्बर वर्षा भएको छ। औसत 9.2 मिलिमिटर वर्षा हुनुपर्नेमा जुलाईको एक दिन बाँकी छँदै हिजोसम्ममा 636.6 मिलिमिटर वर्षा भएको महाशाखाकी मौसमविद शान्ति कणेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजीओ आइएनजीओले स्थानीय तहसँग अनुमति नलिई काम गर्नै नपाउने व्यवस्था हुन लागेको छ। अनुमति नलिई काम गरेमा स्थानीय तहले ती राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको काममा रोक लगाउने व्यवस्था हुन लागेको हो। स्थानीय स्वायत्त शासन ऐन 2055मा एनजीओ आइएनजीओले स्थानीय निकायसँग समन्वय गर्नुपर्ने उल्लेख भएको तर नगरेमा के हुने भन्ने स्पष्ट व्यवस्था नभएका कारण सृजित समस्या देखाउँदै सरकारले नयाँ व्यवस्था गर्न लागेको हो। प्रस्तावित स्थानीय तहको शासन सम्बन्धमा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले एनजीओ आइएनजीओलाई कार्यक्रम सञ्चालनबारे कडाई गर्न लागेको हो।
सञ्चालनमा आएको 11 वर्षपछि मात्र कमोडिटिज वस्तु बजार सम्बन्धी कानून आएको छ। वस्तु बजार सम्बन्धमा व्यवस्था गर्न विधेयक बनेको विधेयक 2073 हिजो व्यवस्थापिका संसदबाट पारित भएपछि नेपालमा पहिलो पटक कमोडिटिज बजार सम्बन्धी कानून बनेको हो। कानून आए पनि विगतमा कमोडिटी सञ्चालकले गर्दै आएका अनियमितता हटाउने वा त्यसमा सजायको व्यवस्था भने कानूनमा समेटेको छैन। सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानूनी मान्यता पाउनेछ। औपचारिक रूपमा करिब 11 वर्ष अघिदेखि नेपालमा कमोडिटी बजारको सुरुवात भएको हो। 2063 मङ्सिर 28 गते commodity and metal exchange Nepal कोमेनले पहिलो पटक कमोडिटी कारोबार सुरु गरेको थियो। त्यसपछि थप 8वटा कम्पनी सञ्चालनमा आए। कानूनको अभावमा त्यतिबेला कमोडिटी बजारको नियमन तथा अनुगमन हुन सकेन।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विवादास्पद नयाँ संविधान सभाको निर्वाचनका क्रममा भड्किएको हिंसामा परी भेनेजुएलामा दर्जनौंको मृत्यु भएको छ। निर्वाचन भइरहेका बेला निर्वाचन विरोधी समूहले देशभर विरोध प्रदर्शन चर्काएपछि भएको झडपमा सो हताहती भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मारिनेमा अधिकांश विपक्षी दलका कार्यकर्ता छन्। केही उम्मेद्वार र सैनिक पनि मारिएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विपक्षी दलले राष्ट्रपति निकोलस मडुरोले शक्ति आफ्नो हातमा लिन निर्वाचनको षड्यन्त्र गरेको आरोप लगाउँदै विरोध प्रदर्शनमा उत्रिएको हो। राष्ट्रपति मडुरोले भने देशमा जारी अशान्ति र राजनैतिक अस्थिरता रोक्न आफूले नयाँ संविधान सभाको निर्वाचन गरेको दावी गरेका छन्। निर्वाचनको समयमा विपक्षीले राजधानी कराकास सहित भेनेजुएलाका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेका थिए।
अब खेल प्रसङ्ग। नवनियुक्त युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले 24 दिनमा खेलकुदमा परिवर्तनको अनुभूति गराउने गरी काम गर्ने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदले उहाँकै सम्मानमा आयोजना गरेको बधाई तथा स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले भन्नुभयो, म 5 महिना 9 महिना भन्दिन, 24 दिनमै खेलकुदमा परिवर्तनको अनुभूति गराउनेछु। उहाँले समय कम भएकाले साग आयोजना ठूलो चुनौती भएको उल्लेख गर्दै बजेटका कारण खेलकुदको विकासमा असर पर्न नदिने प्रतिबद्धता जनाउनुभयो। उहाँले क्यालेन्डर र नीति तिथि अनुसार कार्यक्रम प्रस्तुत गरे बजेट ल्याउन आफू पहल गर्न तयार रहेको बताउनुभयो। उहाँले लोकतन्त्रमा लोकतान्त्रिक पद्धति अनुसार खेल संघको विवाद समाधान गर्ने उल्लेख गर्दै दलगत स्वार्थभन्दा माथि उठेर काम गर्ने बताउनुभयो। उहाँले कसैलाई पनि विभेदको अनुभूति हुन नदिने पनि स्पष्ट पार्नुभयो।
अब मौसम। मुलुकका अधिकांश स्थानको मौसम बदली भई अपराह्नपछि पश्चिम क्षेत्रका अधिकांश स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा पनि वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त भरे साँझ 6:54 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।